स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडीमा जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी तपाईँहरूका जिज्ञासाहरूतर्फ लागौँ। यो हाम्रो फेसबुक आइडीको लिङ्क चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनको अन्त्यमा पनि राखिदिएको छु, त्यहाँबाट पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ है। जिज्ञासातर्फ लागौँ है त। लभ रियाक्ट गर्नुभएको छ सुजन उप्रेती सरलाई धन्यवाद। सर नमस्ते भन्नुभएको छ, नमस्कार। अप्पर 160 माथि जाँदैन कि क्या हो सर, कुन अवस्थामा जान सक्छ भन्नुभएको छ। अब यो अप्पर माथि पुग्नको लागि निकै गाह्रो छ सर है, किनभने यसको सप्लाई यति धेरै भएको छ कि अब दुईटै एङ्गलबाट यो कम्पनीलाई चाहिँ लगानीकर्ताले मन पराउन छोडे है। यदि ट्रेड गर्ने हो भने यसको सप्लाई यति धेरै छ कि सानोतिनो लगानीकर्ताले यसमा 21.18 करोड भनेको त अब आफै बुझ्नुहोस् न है, कति ठुलो छ यो कम्पनी भनेर, यसमा कति छ सेयर कित्ता भनेर चाहिँ। त्यस कारणले 21.18 अर्बको त पेड अप क्यापिटल भइसक्यो। सो यसमा चाहिँ सानोतिनो पैसाले यसलाई मुभ गराउन सक्दैन, त्यस कारणले यसमा मोमेन्टम नआएको हो। एकदम बटममा छ। अब यो तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट हेर्नुहुन्छ भने पनि कहिले दिन्छ त यसले लाभांश भन्ने टुङ्गो छैन। त्यसकारण दुवै एङ्गलबाट यो कम्पनी चाहिँ अहिले बेटर नदेखिएको कारणले यस्तो भएको हो सर है। मेरो विचारमा चाहिँ त्यही नै हो। सर नमस्कार, साह्रै राम्रो लाग्छ भन्नुहुन्छ, यो मायाको लागि तपाईँलाई धन्यवाद। सर हजुरको साउन्ड लो छ, क्लियर छैन भन्नुभएको छ, यसको लागि चाहिँ सरी भन्छु। प्रत्येक दिन सेटिङ गर्ने प्रयास त गरि नै रहेको हुन्छु है। आज पनि साउन्ड राम्रै हुनुपर्ने हो, लगभग पुग्ने खालको छ साउन्ड। एनडब्लुसिएललाई बुलसम्म होल्ड गर्दा कतिसम्म पुग्ला सर भन्नुभएको छ। एकजना साथीले 1500 भनेर रेस्पोन्स गर्नुभएको छ। एनडब्लुसिएल हेरौँ, 1500 चाहिँ अब यस्तो छ, 1500 चाहिँ पुग्ला। यस्तो कम्पनीको केही राम्रो रिपोर्ट आउने हो भने चाहिँ यो कम्पनीले उछाल नै मार्न पनि सक्छ, किनभने सप्लाई एकदम कम छ। अनि यो नयाँ टाइपको कम्पनी पनि हो कि, यो नेप्सेमा लिस्टेड भएको अदर्समा पर्ने कम्पनी हो। यसको क्यारेक्टर डिफ्रेन्स छ, अरूको जस्तो छैन। त्यस कारणले यस्तो फरक विशेषता भएको कम्पनीमा बढी लगानीकर्ताको चासो रहन्छ। त्यसैमाथि पनि यसको चाहिँ सप्लाई कम छ, थोरै यसको चाहिँ फन्डामेन्टल राम्रो बनेर आउँछ भने 1500 देखि 2000 पुग्न समय पनि लाग्दैन। सो यसको रिपोर्टमा विशेष ख्याल गरौँ, रिपोर्ट कस्तो आउँछ त होइन। अहिलेसम्म त नेगेटिभ छ, त्यति राम्रो रिपोर्ट नै छैन र त यहाँ छ भनेपछि यसमा अलिकति इपिएस पोजिटिभ हुने, वितरण योग्य मुनाफा 8-10 देखिन थाल्ने र नेटवर्थ पनि 100 भन्दा माथि जान्छ भने चाहिँ यो कम्पनीको यात्रा पनि 1500 देखि 2000 सम्म चाहिँ हुनसक्छ भनेर अनुमान गर्न सकिन्छ। गुरु नमस्कार। एसएफसिएल 322 को डब्लुसिसी, सिएफसिएल 414 र न्याडी 297 धेरै नै सोध्नु भएको छ। सूर्य खनाल भन्नुभयो क्या। अब एसएफसिएल तपाईँ सेलको लागि अलर्ट रहनु होला, पार्सियली भए पनि सेल गर्नेतर्फ सोच्नुहोस्। एसएफसिएलमा चाहिँ दुईवटा सर्किट आइसक्यो होइन, अब दुईवटा सर्किट खाइसकेपछि चाहिँ हामी अलर्ट हुनुपर्छ। यसको रेसिस्टेन्स एरिया 457मा छ। आज उसो त पछिल्लो दिन झन् ठुलो भोल्युम आएर बढेको छ, तर हामी चाहिँ अब खातामा हुनेहरू चाहिँ कहाँनिरबाट सेल आउँछ, रेड क्यान्डल बन्न साथ हामी प्रफिट बुकको लागि तयार पनि हुनुपर्छ है। र यसमा प्रफिट बुक गरिरहँदा पनि तपाईँले पार्सियली गर्नुहोस्, किनभने 3-4 चोटि पनि सर्किट लागेका उदाहरणहरू छन्, त्यस्तो नहोला पनि भन्न सकिँदैन, तर त्यस्तो हुन्छ नै भनेर चुपचाप बस्ने अवस्था पनि होइन। 457को एरियामा अलर्ट चाहिँ तपाईँ रहनुपर्छ है। त्यसै गरी अर्को जिज्ञासा उहाँले राख्नुभएको छ, सिएफसिएल चाहिँ 414को बाई भन्नुभएको छ। सिएफसिएल पनि राम्रो बढेको अरे होइन, सिएफसिएल पनि पछिल्लो समय राम्रो बढेको छ। यसमा हायर प्राइसहरू रिजेक्सन हुन थालेको छ। यसको पनि फन्डामेन्टल्स त त्यस्तो एकदमै राम्रो चाहिँ होइन। 46,49,000 किता सप्लाई, एसएफसिएलको भन्दा अलिकति बेसी सप्लाई छ। 462को एरियामा चाहिँ रेसिस्टेन्स एरिया छ, त्यो एरियालाई तोड्छ या त्यहाँबाट करेक्सन आउँछ। हायर प्राइस पछिल्लो दुई दिनमा चाहिँ रिजेक्सन नै भएको छ, तर भोल्युम चाहिँ राम्रै आएको छ। करेक्सन आउँछ भने 450मा छ, 40 र 420 अनि 405 यो एरियातिर आउँछ भने फेरि हामीले बाईको लागि हेर्ने हो।
सो यो एरियामा भनौँ न 465मा पुग्दाखेरि पार्सियल्ली भयो भने प्रफिट बुक गर्नुहोस्। अनि यसलाई विथ भोल्युम इन्क्रिज गर्यो, यहाँ तोडेर गयो भने चाहिँ हामी रिइन्ट्री पनि गर्न सक्छौँ, नत्र भने 420देखि 405को एरियामा बल्ल रिइन्ट्री गर्दा हुन्छ, सिनारियो हेरेर है। न्यादीको कुरा मैले पहिले पनि गरेको थिएँ। न्यादी चाहिँ सस्तो देखिएर हामी झुक्यौँला, फेरि यसको लकिङ खुल्ने समय नजिक आउँदैछ भन्ने कुरा चाहिँ मैले इन्फर्म गरेको थिएँ है तपाईँहरूलाई। यसको कुरा मैले गरेको थिएँ। न्यादीमा चाहिँ लकिङ खुल्ने पिरियड नजिक आउँदैछ, अलर्ट रहनुहोला भनेर, किनभने यसको 2024को 11 महिना 12 तारिकमा चाहिँ यसको लकिङ खुल्ने हो। त्यस कारणले यसमा चाहिँ तपाईँले लिँदै हुनुहुन्छ भने अलर्ट रहनुहोस्। खातामा छ भने 321तिर पुग्दा बेच्ने, बरु तल 278तिर आउँदा किन्ने, तर सकेसम्म यस्तो कम्पनीमा अब नजाने, किनभने फसियो भने चाहिँ फसियो। GLH भन्ने कम्पनी मलाई याद आउँछ क्या, धेरै साथीहरू यो ग्रिन लाइफमा पनि त्यस्तै भएको थियो है। सस्तो देखेर चाहिँ यो लेभलमा किन्नेहरू पनि लामो समयसम्म प्यानिक हुनुभयो। पछिल्लो 2 दिनमा एउटा राम्रो मुभ चाहिँ दियो, अब त्यो कति समयपछि दियो भन्ने कुरा त खातामा हुने साथीहरूलाई मात्रै थाहा छ है। त्यस्तै हुनसक्छ, सो बी अलर्ट। 297मा किन्नु भएको रहेछ, अब निस्किने प्रयास गर्ने यसबाट। RLFL 406 र MEL 200, RLFL 406 भन्नु, RLFL को कुरा गर्दाखेरि 414मा छ, 421 रेसिस्टेन्स एरिया हो, त्यो एरियामा अलर्ट हुनुहोस्। त्यसलाई भोल्युम चाहिँ तोड्यो भने तपाईँ फेरि होल्ड गर्दा हुन्छ, तर मैले तल्लो जोनमा किन्नुभएको छ भने RLFLमा चाहिँ तपाईँले पार्सली प्रफिट बुक गर्ने हो। अब चाहिँ यहाँनिर है रेसिस्टेन्स एरियाको नियरमा छ। अब यसलाई भोल्युम चाहिँ कुनै बेला तोडेछ भने फेरि इन्ट्री गरौँला है। यसलाई 423लाई विथ भोल्युम तोड्यो भने चाहिँ अहिले पछिल्लो समय भोल्युम पनि आएको छ। आजको दिनमा ख्याल गर्नुहोस्, यहीँबाट रिजेक्सन आएर तलतिर आउँछ भने 400 र 392सम्म झर्न सक्छ, त्यो बाई जोन हुनेछ। विथ भोल्युम इन्क्रिज हुन्छ भने हामी फेरि यहीँ बेला पनि इन्ट्री गर्न सक्छौँ र खातामा हुनेहरूले त मजाले होल्ड गर्न सक्छौँ है त। त्यसै गरी RLFL पनि भ्यायो है, 406को बाहिर छ तपाईँको RLFLमा। MEL 230को भन्नुभएको छ। यो चाहिँ नयाँ आइपिओबाट आएको मध्येमा सबैभन्दा सस्तो कम्पनी हो। सप्लाई बेसी भएको कारण यस्तो भयो। यसमा चाहिँ सप्लाई कति छ भन्नुहुन्छ भने 43,50,000 किता हो, 230मा चलिरहेको छ। होल्ड गर्नुहोस्, यसमा केही समय लाग्ला, मुभ आउँछ भन्ने चाहिँ मलाई लाग्छ। यसमा अहिले अकुमुलेसन चाहिँ देखिएको छैन। मनी फ्लो इन्डेक्स पनि एकचोटि चेक गरेँ एमएफआई सेलिङ नै देखिएको छ। अब तपाईँले 224 भन्दा तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्नु होला, होइन भने होल्ड गर्नुहोस्। टार्गेट चाहिँ यसको 250 हुन्छ सबैभन्दा नजिकको, त्यसपछि 270मा चाहिँ यसको टार्गेट बन्छ। एनजिपिएल लिँदा हुन्छ भन्नुहुन्छ, एनजिपिएल अलिकति सप्लाई बेसी छ, म खासै रिकमेन्ड गर्दिनँ। अब अलिक बिग प्लेयर नै लाग्यो भने हो, तर त्यस्तो सिनारियो पनि देखेको छैन। लामो समय यो लेभलमा बस्यो, त्यस्तो गुड सिम्टम्स खासै केही पनि छैन। एक दिन बढ्यो फेरि घट्न थालेको छ। मैले खासै रिकमेन्ड गरिनँ सर यसमा है। यो अलिकति केही हदसम्म त फन्डामेन्टली पनि राम्रो छ, 165 छ यसको नेटवर्थ नै, इपिएस 2 वितरण योग्य मुनाफा पनि 2 छ। कम्पनी केही हदसम्म राम्रो चाहिँ छ। सप्लाई बेसी भएको कारणले यस्तो खालकोमा मुभ आउन चाहिँ एकदमै गाह्रो हुन्छ। एउटा मुभ दिएको है, यसले 217 त्योबाट राम्रो मुभ दियो, त्यसपछि साइडवेजमा छ। यसले चाहिँ 217लाई भोल्युमसहित तोड्यो भने जाने, होइन भने हामी तल्लो जोन कुर्ने, त्यो भनेको 280को लेभल कमसेकम कुर्ने है। Good morning sir, PMHPL buying and selling point भन्नुभएको छ। PMHPL fundamentally चाहिँ कमजोर होइन, PMHPL fundamentally चाहिँ कमजोर, तर सप्लाई कम भएको कारणले बेला बेलामा मुभहरू दिने गर्छ। एकदम कम पनि होइन, 1 करोड 10 लाख किता हो पब्लिक सेयर, तर मैले यसमा चाहिँ नजाँदा नै बेटर हुन्छ भन्ने चाहिँ सल्लाह दिन्छु। किनभने यसको त PM पञ्चकन्या माईको त अलि रिपोर्ट चेन्ज भएर आएछ कि 1 करोड किता सप्लाई भएको 237मा चलिरहेको कम्पनी हो। योभन्दा त मैले के भन्छु भने योभन्दा बेटर त राधी हुनसक्छ, योभन्दा राम्रो फन्डामेन्टल भएको राधीतिर लाग्दा राम्रो होला बरु है। यसको 7को इपिएस, 7कै वितरण मुनाफा, नेटवर्थ पनि 120 छ, राम्रो देखिएको छ, विथ भोल्युम इन्क्रिज छ। 281मा अलर्ट हुने हो।
त्यहाँबाट करेक्सन आयो भने फेरि 250तिर आउँछ त्यो बेला, अथवा आजको दिनमा पनि तल तल बसेर बाई गर्ने प्रयास गर्यो भने चाहिँ त्योभन्दा बेटर होला। तर त्यो भनिरहँदा पिएमएचपिएल लिनै नमिल्ने अवस्थामा छ चाहिँ भन्दिनँ है। पिएमएचपिएल पनि ठिकै एभरेज साइजको कम्पनी देखियो। यसलाई हजुरले चाहिँ 243लाई चाहिँ विथ भोल्युम तोड्छ भने लिने, होइन भने 219मा आउँछ भने लिने है। बाई जोन चाहिँ त्यो हुनसक्छ। युएचइडब्लुए भोलि के गर्ने होल कि सेल भन्नुभएको छ। युएचइडब्लुए भन्नुभएको छ। अप्पर हेवा खोलाको कुरा गर्दाखेरि कम्पनी फन्डामेन्टल्ली खासै राम्रो छैन। नेटवर्थ चाहिँ जो 100 छ भनौँ, 15 लाख किता सप्लाई भएको 491मा चलिरहेको छ। यसलाई एकपटक प्रफिट बुक गर्नेतर्फ ध्यान दिने हो कि भन्ने मेरो राय रह्यो है, किनभने एमएफआई पनि ओभर बाउट जोनमा पुगिसकेको छ, करेक्सन आउने सम्भावना छ। किनभने तपाईँ हेर्नुहुन्छ भने प्रत्येकचोटि यहाँ जाँदाखेरि तपाईँले करेक्सन देख्नु भएको छ, फेरि त्यो सिनारियो देखियो। त्यसमा एकपटक प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव रह्यो। डिसिजन हजुरको आफ्नो हुनुपर्छ है। एमकेसिएल लङको लागि कस्तो हुन्छ? मुक्तिनाथ कृषि कम्पनी ठिकै अहिले त बढेको छ, फेरि यस्तो बेला नलिनुहोस् होइन। बाईको लागि बाई गरेर राख्ने हो भने करेक्सन खोलेर करेक्सन पछि बाई गरेर राख्नु होला भन्ने सुझाव रह्यो। त्यसै गरी एमपिएफएल भन्नुभएको छ, मल्टिपर्पज फाइनान्स एमपिएफएल को कुरा गर्दाखेरि 500 करेक्सन आउने सम्भावना देखियो। त्यस कारणले तपाईँले 469 र 432 को सपोर्ट लेभल कुर्दा बेटर होला बाईको लागि हो भने चाहिँ। गुड इन्फर्मेसन सर भन्नुभएको छ, धन्यवाद। भिएलयुसिएल बुलमा कतिसम्म पुग्ला भन्नुभएको छ। भिएलयुसिएलको कुरा गर्दाखेरि बुलसम्म कति पुग्ने भने 24 लाख किता रहेछ, 700-800 पुग्न सक्छ, किनभने 26मा छ यसको नेटवर्थ खोल्ने होइन। यदि बुल हाम्रो चाहिँ 25 भित्र आउँछ भने चाहिँ त्यो हुन्छ, तर 26 लाग्छ भने चाहिँ फेरि 26मा त यसबाट लगानीकर्ता निस्किन सक्छन्। त्यही पनि 700-800सम्म चाहिँ यो कम्पनी पुग्ने देख्छु। अहिले चाहिँ तत्काल एकदम सर्ट टर्मको कुरा गर्दाखेरि सेलिङ आइरहेको छ, प्रफिट बुक गर्ने अवस्थामा छ। मैले पछिल्लो समय चाहिँ यसलाई प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ, त्यो खालको सिनारियो छ। फेरि बाईको लागि 480, 464, 447 यिनै लेभलहरूमा हामीले हेर्छौँ है, हेर्दा बेटर त्यहाँनिर हुन्छ। त्यसै गरी Samta buying point and under 1000 price भएको कम्पनी कुन ठिक माइक्रो फाइनेन्समा भन्नुभएको छ। तपाईँले भनेकै कम्पनी पनि not bad है। समता तपाईँको 1000 मुनि आउँछ भने तपाईँले किन्न मिल्छ, 1035मा छ, 991मा आउन पनि सक्छ। बाईको लागि एकदम अलर्ट भएर हेरिरहँदा हुन्छ। 12,47,000 किता सप्लाई भएको, इपिएस 9 र वितरण मुनाफा 2 अनि 140 नेटवर्थ भएको कम्पनी हो। एसिएल बिएसएल भन्ने कम्पनी छ, यो पनि सेम 1000भन्दा तल आउँछ भने बाईको लागि हेर्दा हुन्छ। यो पनि जम्मा 14,69,000 सप्लाई भएको कम्पनी हो। त्यसै गरी तपाईँले अर्को एएलबिएसएल भन्ने कम्पनी छ, यसलाई पनि 1000 मुनि आउँछ भने बाईको लागि नै हेर्न सकिन्छ। यसमा करेक्सन आयो भने 932सम्म चाहिँ आउन सक्छ। 20,53,000 किता सप्लाई भएको यो कम्पनीको इपिएस 8 र वितरण योग्यमा मुनाफा निकै राम्रो छ, 19.22। यिनै तिनवटा कम्पनी वाचलिस्टमा राख्नुभयो हुन्छ, जुनसुकै तल आउँछ त्यसैलाई बाई गर्दा हुन्छ। 1000 मुनिको एकदमै सस्तो चाहिँ एउटा यो आरएसटिसी पनि राम्रो करेक्सन दिएर बसेको छ, यसलाई पनि अब बिस्तारै बाईको लागि ध्यान दिँदा हुन्छ। 660मा राम्रो सपोर्ट छ है, त्यो लेभलबाट फर्किन्छ भन्ने होप गर्न सक्छौँ। यो त फन्डामेन्टली पनि राम्रो हो, अलिकति सप्लाई चाहिँ बेसी हो, 37,77,000 हो। 1000 मुनिकोमा एउटा यो पनि राम्रो हुनसक्छ। करेक्सन आइसकेपछि तपाईँले राम्रो कम्पनीको रूपमा अहिले भनेको होइन, करेक्सन कुरेर यो स्वरोजगार लघुवित्त पनि लिन सक्नुहुन्छ। 800 मुनि चाहिँ आयो भने सिचुएसन हेरेर, अब ठ्याक्कै 800 मुनि आउँदा बित्तिकै भनेको होइन, 800 मुनि आउँदाखेरि कहाँनिरबाट यसले सपोर्ट दिन्छ, कहाँनिरबाट बढ्ने सिनारी देखिन्छ। यो यति कम्पनी भयो हुन्छ हजुरलाई वाचलिस्टमा राख्ने, जुन तल आउँछ त्यसपछि बाईको लागि हेर्ने। सर एसएसपिएल सेल टार्गेट भन्नुभएको छ, मैले अघि नै भनिसकेँ। सर नमस्कार हजुर, मिस you sir भन्नुभएको छ, धन्यवाद यो सम्झनाको लागि हजुरलाई विशेष धन्यवाद। Sir video guru, nice video guru भन्नुभएको छ, धन्यवाद सर। सर एमकेएचसी धेरै यो होल्ड गरेको 300 कति 25को पुरानो बाई छ, अब के गर्नु पर्यो? यही लेभलका कम्पनीहरू धेरै माथि माथि पुगिसकेका छन् सर, एकदम धैर्यताका साथ होल्ड गर्नुहोस् भन्ने सुझाव दिन्छु। एमकेएससी आजको मेरो वाचलिस्ट पनि हो हाइड्रोबाट, किनभने यही लेभलका कम्पनी धेरै माथि पुगिसके। 24 लाख किता मात्रै सप्लाई भएको यो कम्पनी 324मा घुमिरहेछ है।
315-16सम्म आउन सक्छ। त्यो भनेको त बेस्ट बाई जोन नै हुनेछ, बेस्ट बाई अवसर नै हुनेछ। 300सम्म झरेछ भने पनि नो वरी, थप्दै जाने हो, किन्दै जाने हो। यसमा पनि राम्रो मुभ ढिलो चाँडो आउँछ। सो बाई गर्ने अवसर दिएको छ भनेर बुझेको छु मैले यसमा चाहिँ है। अलिकति यही लेभलका कम्पनी सस्ता भनेको दुईवटा मात्रै छन् कि, एउटा एसजिएचसी छ, यो चाहिँ यस श्वेतगङ्गा छ, अर्को चाहिँ एमकेएससी छ, उस्तै लेभलका। यसको पनि 23 लाख किता सप्लाई हो, यो कम्पनी पनि नबढेको छ। यही लेभलका अरू अरू कम्पनीहरू कहाँ कहाँ पुगे, राप्ती कहाँ पुग्यो होइन, एमइएचएल कहाँ पुगिसक्यो होइन। त्यस कारणले पनि तपाईँ श्वेतगङ्गा र एमकेएससी माया खोलामा चाहिँ गङ्गा र मायालाई माया गर्दा हुन्छ यो लेभलमा। अहिले जिसिआइएल 490को बाई छ, कतिसम्म जाला भन्नुभएको छ। यो जिसिआइएल म्यानुफ्याक्चरबाट दुईवटा कम्पनी मैले वाचमा राख्न भनेको छु। एउटा 470 यसको सपोर्ट बाई 513लाई भोल्युम चाहिँ तोड्यो भने यसमा मुभ सुरु हुन्छ। 550 र 600 यसका टार्गेटहरू हुन्छन्। र दोस्रोमा चाहिँ यो सेक्टरको अर्को यो सोना भन्ने कम्पनी, यो दुईवटालाई चाहिँ मैले वाचमा राख्दा हुन्छ भन्ने भनेको छु। बाईको लागि यसमा चाहिँ तपाईँले यो लेभलमा 440तिर आयो भने पार्सियली सुरु गर्दा हुन्छ। सर नमस्कार, एएसपिसी सेल रिडी मध्ये पोर्टफोलियोमा राख्न सकिने मिड टर्म राम्रो गर्न सक्ने कम्पनी यीमध्ये कुनै एक रोज्नु परेमा कुन रोज्नुहुन्छ? यिनै मध्ये भन्नुभयो, नत्र यस्तै खालका अरू पनि भनिदिन्थेँ मैले। एएसपिसी सेल र रिडी हेरौँ है कसको फन्डामेन्टल। अब यो चाहिँ एकदम हाई क्याप भइसकेको कम्पनीहरू होइन। एएसपिसी 156मा छ, 104 103को नेटवर्थ छ, इपिएस पोजिटिभसम्म छ। रिडी पहिला त निकै राम्रो कम्पनी हो होइन, माइनसमा छ इपिएस, सप्लाई चाहिँ 2 करोड छ। अनि सेल भन्नुभएको छ 2 करोड 90 लाख छ, इपिएस माइनसमा छ। मैले त एएसपिसी ठिक हुन्छ भन्ने लाग्छ तिनवटामा, मेरो रोजाइ त्यो बन्न जान्छ यदि तिनवटा रोज्नु पर्यो भने चाहिँ है। नत्र यस्तै खालको अरू कम्पनीमा मैले चाहिँ यस्तो एकेपिएलमा अलिकति उम्मिद छ मेरो, किनभने यसको पहिला राम्रो कम्पनी बिचमा उत्पादन बन्द भइसकेपछि यसको सबै रिपोर्टहरू खस्किँदै गयो, फेरि उत्पादन सुरु गरेको छ। त्यस कारणले अब यसमा चाहिँ रिपोर्ट राम्रो आयो भने एउटा मुभ हामीले देख्न पाउँछौँ कि भनेर मैले एकेपिएल भन्ने चाहिँ यही लेभलका कम्पनीहरूमा एकेपिएल, अपी होइन, यिनीहरू मध्येबाट चाहिँ एकेपिएलको आगामी रिपोर्ट अब राम्रो आउँछ कि भन्ने आशाका साथ मिड टर्मसम्म अथवा अलिक लामो समयलाई त्यो बेटर हुन्छ कि भन्ने मेरो राय छ। डिसिजन चाहिँ अब तपाईँले थप स्टडी गर्ने, मैले भनेको कुरामा के कति सत्यता छ क्रस भेरिफाई गरेर तपाईँ बाई गर्न सक्नुहुन्छ। एमकेएचसी 339को डब्लुएसिसी छ, टार्गेट कति भन्नुभएको छ, यो मैले अघि नै भनिसकेँ। टार्गेट चाहिँ 350, त्यसपछि 400सम्मको राखेर एमकेएचसीमा अझै पनि बाइजोनको नियरमा छ है। राधीको सेलिङ पोइन्ट भन्नुभएको छ, राधी मैले अघि भनिसकेँ। राधीको लागि कुरा गर्दाखेरि अलर्ट हुने जोन चाहिँ 281मा सेल आउन सक्छ, त्यो लेभलमा हेर्नुहोस् है। अब भोल्युम चाहिँ तोड्यो भने यसले 300को यात्रा तय गर्ला, नत्र भने त्यहाँबाट करेक्सन आउला। सर्वोत्तम कतिमा लिँदा हुन्छ सर र सेल टार्गेट भन्नुहोस्, सर्वोत्तमको सेल टार्गेट SARBTM, सर्वोत्तमको सेल टार्गेटको कुरा गर्दाखेरि अब मुभ नै छैन होइन। तपाईँको यहाँ हेर्नुहुन्छ बियरिस क्यान्डल छ, बाईको लागि मुभ देखियो भने मात्र इन्ट्री गरौँ न, अहिले वेट गरौँ। 746 को लेभलमा आइसकेपछि वा यतै कतैबाट विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने हामी इन्ट्री गरौँला, होइन भने अहिले वेट एन्ड सी गरौँ, मुभ नै छैन। नमस्कार सर, एसएनएलाई बुक क्लोज वैशाख 27को दिनमा बोनस बेचेँ, अब मैले बुक क्लोज एसएनएलाई वैशाख 27मा बेच्नुभयो हजुरले होइन, अब बोनस पाइन्छ कि नै भन्ने कुरा हो तपाईँको, म भनिदिन्छु ल यसमा के छ अवस्था भनेर। एसएनएलाई सन नेपाल लाइफ इन्सुरेन्सको कुरा छ, कति कति बुक क्लोज थियो, बुक क्लोजको अघिल्लो दिनसम्म तपाईँ वैशाख 26 गतेसम्म कायम सेयर धनीले यसको चाहिँ खान पाउँछ, लाभांश पाउन सक्छ भनेपछि हजुरले बेच्नुभयो वैशाख 27 गते भनेपछि त तपाईँले राख्नुभयो होइन, तपाईँ वैशाख 27 को दिनमा बेचेँ भनेपछि तपाईँले पाउनुहुन्छ बोनस है। 26सँग त तपाईँसँग नै थियो नि त, तपाईँले बोनस खान पाउनुहुन्छ, तपाईँको खातामा आउँछ। केएलबिएसएल कस्तो छ सर भन्नुहोस् त। केएलबिएसएल किसान लघुवित्त चाहिँ जाल्पासँग मर्जरमा जाने कुरा छ। पहिलो कुरा यहाँनिर स्मरण गर्नुपर्ने, पब्लिक सेयर 20 लाख, अब जाल्पाको पनि थपिन्छ। सो यस्तो मर्जरमा जान लागेको कम्पनीलाई तत्काल अहिले बाई नगर्नुहोस्, किनभने केही समय होल्ड हुन्छ अनि पैसा चाहिँ जाम हुन्छ। सो मेरो सुझाव हो, अब डिसिजन तपाईँको, नत्र कम्पनी ठिकै एभरेज टाइपको हो, यत्तिकै एभरेज टाइपको अघि मैले भनिसकेँ, आरम्भ चौतारी, समता, आशा लघुवित्तहरू छँदैछन्, त्यतातिर ध्यान दिने। यो मर्जरमा जान थालेको कम्पनीमा किन लाग्नु पर्यो होइन। विन नेपालको के छ भन्नुभएको छ, यो केही छैन, सप्लाई कम छ बास, अरू केही पनि छैन। ए सप्लाई कम छ भन्छन् ट्रेडरहरूले, तलमाथि मचाइरहन्छन्, अरू यसमा केही पनि छैन। माइनसमा छ इपिएस, नेटवर्थ त जम्मा 99 छ, 100 पनि छैन, एनपिएल 4.65 छ, केही पनि छैन यसमा, राम्रै छैन फन्डामेन्टल। तर यसको सप्लाई जम्मा 2,38,000 किता हो, ट्रेडरहरूले तलमाथि गराइरहन्छन्। के छ भन्नुभएको छ, केही छ कि भन्नुभयो होला, तत्काल हेर्दा केही पनि देखिएन, त्यही सप्लाई कम देखिन्छ, यस कारणले तलमाथि भइरहेछ भन्ने सङ्केत चाहिँ हामीले पाउन सक्छौँ। जोशी पनि हेरिदिनुहोस् भन्नुभएको छ। जोशी JOSHI जोशीको कुरा छ। जोशी 303मा चलिरहेछ होइन, सपोर्ट 284मा छ। सानो मुभ दिन्छ कि जस्तो देखियो, फेरि पनि ट्रेन, यसको ट्रेन कमजोर छ भनेर बुझौँ कि एमएफआईमा चाहिँ बिस्तारै पैसा अब यतातिर लगानी बढ्दै गएको चाहिँ देखिएको छ होइन। एडीमा अझै एकुमुलेसन छैन, पैसा बिस्तारै लगानी गर्ने क्रम चाहिँ बढ्न थालेको छ। सो 283तिर त्यसको नजिकतिर आउँछ भने तपाईँले केही हिस्सा बाई गर्नुभयो हुन्छ। 37,14,000 किता सप्लाई भएको कम्पनी लकिङ खुलेर पनि कम किता सप्लाई हुनेमा पर्छ। फन्डामेन्टल त त्यस्तै हो, खासै केही पनि छैन। सर नमस्कार, जाल्पा एनएमएफबिएस जेबिएलबीको सेलिङ टार्गेट भन्नुभएको छ। जाल्पाको त मैले तपाईँहरूलाई पछिल्लो समय यदि रेगुलर हेर्नुभएको थियो भने अब मर्जरमा जाने भयो, एकपट्टि बेच्दा हुन्छ भनेको थिएँ नि त है, तपाईँले त्यो फलो गर्नु भएन कि त्यसपछि त राम्रै घटिसक्यो। अब यही लेभलमा बेच्ने चान्स पाइएको थियो, अब 1389 आइसक्यो, अझै घट्न सक्छ यसमा। मर्जर अगाडिसम्म यसमा राम्रै गिरावट हुनसक्छ, त्यो 1190सम्म पनि झर्न सक्छ। त्यस कारणले पछिल्लो दिन पनि तपाईँले हेर्न सक्नुहुन्छ मर्जरको न्युजहरूको कारणले यसमा चाहिँ विथ भोल्युम नै ठुलै भोल्युम चाहिँ घटेको छ, अझै गिरावट आउन सक्छ। अझै पनि खातामा आउनेहरूले एकपटक बेचेरै बस्दा राम्रो हुन्छ, फाइदै होला पक्कै पनि यतातिर किन्नु भएकोहरूलाई। सुझाव हो, डिसिजन हजुरले लिनुपर्छ। नेसनल माइक्रोमा एनएमएफबिएस भन्नुभएको छ, एनएमएफबिएसको कुरा छ, नेसनल माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाको कुरा छ। यसको फन्डामेन्टल्स त राम्रै छ, 1365 1400 टच गरेर फर्केको हो, 34,97,000 मिड क्याप टाइपको कम्पनी हो, स्ट्रङ पनि छ। तर यसमा अहिले पछिल्लो समय केही सेल आएको हुनाले प्रफिट छ, तल्लो जोनमा किन्नुभएको भने एकचोटि बुक गर्दा राम्रो होला भन्ने सुझाव। तर यो अलिकति मिड टर्म र लङ टर्मसम्म राख्दा पनि हुने खालको कम्पनी हो है, राम्रो लाभांश दिन सक्ने क्षमता राख्छ, फन्डामेन्टल्स त राम्रो छ। यसले 1427लाई तोड्यो भने यसमा रियल र्यालीको सुरुवात हुनेछ है, अहिलेसम्म साइडवेजकै लेभल देखिन्छ। बाई अब लङ टर्मको लागि त बाई गर्न पनि मिल्छ, घट्दो क्रममा चाहिँ नकिन्नुहोस्, कहाँनिर गएर ब्रेक लाग्छ है। 1211मा सपोर्ट छ, त्योभन्दा माथिबाट फर्किन्छ वा यो सपोर्टतिर आउँछ भने बाईको लागि तपाईँ हामीले यसलाई हेर्न मिल्छ है। त्यसै गरी अर्को सोध्नु भएको छ, जाल्पा पनि भयो, जेबिएलबी पनि सपोर्ट नियरमा थियो जेबिएलबी, यसलाई पनि बिस्तारै पैसा यसमा लगानी सुरु भएको देखिएको छ एमएफआईमा। अब तपाईँले यसलाई 1343, 1300देखि 1350को लेभलमा यसलाई बाई गर्न मिल्छ। कम्पनी फन्डामेन्टल राम्रो, तर अलिकति बेसी सप्लाई भएको कम्पनी हो, 44,47,000 किता सप्लाई छ, तर बाई गर्न मिल्छ है यसलाई। कहाँनिर किन्ने भन्नुहुन्छ भने 1350देखि 1300, फर्स्ट टार्गेट 1400, सेकेन्ड टार्गेट 1500, मिड टर्मसम्म 2500 3000, मिड टर्ममा 2500, लङ टर्ममा चाहिँ 3000 3500। सर मान्डु र भिएलयुसिएल बाइङ जोन भन्नुभएको छ, भिएलयुसिएलको भइसक्यो, मान्डु हेरौँ। मान्डुको कुरा गर्दाखेरि मान्डु जोखिम लिएर किन्न सकिने लेभलमा छ अहिले पनि, 868देखि 870को लेभलमा बाई गर्न सक्नुहुन्छ।
र तपाईँले यदि यसले 830देखि 60-70को लेभलसम्म बाई गर्न सक्नुहुन्छ। तर यदि 831लाई भोल्युमसहित ब्रेकडाउन दिन्छ भने स्टप लस गर्नुहोला है। अहिले एडीमा पनि माथि नै फर्किरहेछ, एमएफआई पनि माथि छ, यसले एउटा मुभ चाहिँ फेरि पनि दिन सक्ने सम्भावना अधिक छ है। भगवतीमा जस्तै एमइएल होल्ड गर्ने कि अहिले होल्ड गर्ने है, अहिले होल्ड गर्ने। सर केकेएससी 46 लाख सप्लाई छ प्लस सबभन्दा लो मार्केट क्याप भएको हाइड्रो हो। यदि सप्लाई भएको अरू कुनै कम्पनी यो प्राइसमा रेन्जमा छैन। तपाईँले बिडिसी एमसिएचएलको कुरा गरे जस्तै यो पनि माथि नै हुनुपर्ने होइन भन्नुभएको छ। केकेएससीको खानी खोलाको कुरा छ। अब यसमा फन्डामेन्टल कुरा पनि जोडिएको हो सर। यसमा अलिकति के छ अवस्था, कम्पनीले केही दिन्छ कि दिँदैन, कति वर्ष भयो केही पनि दिएको छैन, अझै पनि केही वर्ष दिने सम्भावना छैन, त्यस कारणले न लगानीकर्ताको आकर्षण नभएको हो है। नत्र सप्लाई कम छ, बाईको लागि ओके नै छ, ट्रेडको लागि ओके नै छ, इन्भेस्टमेन्टको एङ्गलबाट त्यति बेटर छैन भन्न खोजेको। अहिले पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। 219 सपोर्ट छ, त्यतातिर आउँछ भने डोजी क्यान्डलहरू फर्म भएको छ। 200 के भने त्यता कुर्नुहोस्, के भने 234लाई भोल्युमसहित तोड्न दिनुहोस्, के भने 219 20को लेभलमा सपोर्टमा कुरेर बाई गर्न मिल्छ। सर हजुरले केपिसी रेकमेन्ड गर्नुको रिजन के हो खास? सप्लाई एस्पेक्टबाट त भन्नु भएन होला, 87 लाख रहेछ, खास कारण के हो? केपिसिएल फन्डामेन्टल हेरेर भनेको सर मैले, फन्डामेन्टल राम्रो, 1 लाखभन्दा कम, 1 करोडभन्दा कम किता सप्लाई प्लस फन्डामेन्टल। तपाईँ हेर्नुहुन्छ भने यसको फन्डामेन्टल राम्रो छ कि 10को इपिएस, 10को वितरणको मुनाफा, 109 नेटवर्थ छ। जति पनि फन्डामेन्टल राम्रो भएका अलिक कम सप्लाई भएका कम्पनीहरू छन् नि अलिक बढे, त्यस कारण यसको बाँकी छ भन्न खोजेको। एनएचडिएल हेर्नुहोस्, एनएचडिएल पनि 13 13 116 कहाँ पुग्यो 541। त्यसपछि यसको सप्लाई चाहिँ 35 लाख छ, सप्लाई अझ कम छ। अर्को चाहिँ यस्तै कम्पनी जिबिएल भन्ने छ, तपाईँ हेर्न सक्नुहुन्छ। मैले कम्पेयर गरेर हेर्ने गर्छु कहिलेकाहीँ। 31 लाख किता सप्लाई छ, यसको पनि फन्डामेन्टल अवस्था ठिकै राम्रै छ, 8 8 115 हेर्नुहोस् कहाँ पुग्यो। अब यिनीहरूभन्दा ठ्याक्कै डबल छ छन त सप्लाई, तर पनि कम्पनीको फन्डामेन्टल यिनीहरूभन्दा त्यति कमजोर पनि छैन। त्यस कारणले मैले त्यो केपिसिएललाई वाचलिस्टमा राखिदिएको हो सर है। किन यसो भन्यो भनेर चाहिँ तपाईँलाई लाग्नु, यतिको क्युरिसिटी हुनु र अलिकति खोज अनुसन्धान गर्नु चाहिँ एउटा गुड लगानीकर्ताको सिम्टम्स पनि हो। धन्यवाद तपाईँलाई। सर यो मनी फ्लो इन्डेक्सको बारेमा बुझाइदिनुहोस्। यसको बारेमा मनी फ्लो इन्डेक्सको बारेमा कम्प्लिट एउटा भिडियो मैले बनाउँछु। जस्तो एकचोटि मैले एडीको बारेमा बनाएको थिएँ, एमएफआईको बारेमा पनि तपाईँहरूलाई यो एकदम इजी छ, एडी जस्तै सजिलो इन्डिकेटर हो। अब डिटेलमा चाहिँ म एउटा भिडियोमा तपाईँहरूलाई सर्ट 8-10 मिनटको भिडियो बनाउने प्रयास गर्नेछु छिटै नै। धन्यवाद सुझावको लागि सर। नेको र एसआइसिएल कुन ठिक? अब रोज्नै पर्छ भने मलाई लाग्छ एनआइएल 1 नम्बर, दुई नम्बरमा एसआइसिएल। कम्पनी बोथ राम्रा, नराम्रो भन्नै मिल्दैन। सर हजुरले भन्नुभएको कुरा ठिक हो, आफूले जति राम्रो गरे पनि सोसाइटीमा खुट्टा तान्ने कोही न कोही भेटिन्छ। हजुरले यस्तो मान्छेहरूमाथि ध्यान नदिनुहोला। कुरा काट्ने एउटा छन् भने हजुरलाई सपोर्ट गर्ने हजारौँ छन् यहाँ। शुभकामना भन्नुभएको छ। यहाँलाई धन्यवाद कमेन्टको लागि र यो मोटिभेसनको लागि पनि विशेष धन्यवाद। सर यो एनएचपिसीको सप्लाई 49 लाख मात्र रहेछ, त्यही पनि कसरी यति तल छ प्राइस? यदि सप्लाई भएको अरू कुनै कम्पनी यो प्राइसमा रेन्जमा छैन। एनएचपिसी धेरै हुनु पर्यो। यसबाट हेर्नुभयो हजुरले, यसको त सप्लाई त धेरै छ त सर। एनएचपिसी 2 करोड 47 लाख किता छ नि हौ, तपाईँले केबाट हेर्नुभयो? धेरै छ सर किता सप्लाई है। सर हजुरले एसएफसिएललाई के पोइन्टतिर सेल गर्ने सोच्नु भएको छ? अब अलर्ट हुने हो सर है, अब अलर्ट हुने हो। यसरी भोल्युम सहित बढिरहेको छ, पार्सेली पार्सेली गर्दै बेच्ने मान्छे हो म चाहिँ। मैले तल हुँदाखेरि पनि तपाईँहरूलाई रिकमेन्ड गरेको थिएँ होइन, यो लेभलमा हामीले बाई गर्न मिल्छ, यो लेभलका सबै कम्पनी माथि पुगे, यो मात्रै बाँकी छ भनेर मैले भनेको थिएँ। र यसले राम्रो र्याली दिएको छ 2 दिनमा होइन। अब यो रेसिस्टेन्स एरियाकै कुरा गर्नुहुन्छ भने पनि नियर छ 457तिर। यो भोल्युमले हेर्दाखेरि तोड्छ जस्तो पनि देखिन्छ, तर ग्याप अप ओपन छ।
यसरी बढेको सस्टेन हुँदैन, एउटा करेक्सन पछि बढ्ने करेक्सन बढोत्तरी बल्ल सस्टेनेबल हुन्छ। सो करेक्सन आउन सक्छ। अब अलर्ट दिने हुनुपर्छ आजको दिनबाट। सर्किट नै लाग्यो, सेलर नै रहेनन् भने बेच्नु परेन कि। अब सेलिङ आउन थाल्यो अनि बढ्न लर्खराउन थाल्यो भने चाहिँ पार्सेल्ली गर्दै बेच्न सुरु गर्ने, एकैपटक चाहिँ होइन। सर भिडियोमा नोइज बढी भयो, यसको समाधान गर्न पर्यो भोलिका दिनहरूमा भन्नुभएको छ। हस्, thank you so much यो सुझावको लागि। यो के छ भन्दाखेरि एकदमै गर्मी हुन्छ, एसी चलायो भने पनि त्यसको सोहा आवाज आउँदो रहेछ, अनि फ्यान चलायो भने पनि अब ठुलो चलाउनु भएन, सानो फ्यान पछाडि राखेर बस्दाखेरि पनि आवाज आउँछ। यो सल्युसन चाहिँ जाडो नआउँदासम्म हुँदैन कि जस्तो छ। एनिवे, सुझावको लागि धन्यवाद, प्रयास गर्दैछु सकेसम्म बेस्ट दिने। एमकेएचएल बाहिर सेल हेरिदिनुहोस् भन्नुभएको छ। एमकेएचएलको कुरा छ। एमकेएचएलको कुरा गर्दा माई खोला भन्नुभयो हजुरले, मैले यसलाई वाच लिस्टमै राखिदिएको छु। पछिल्लो समय चाहिँ के सेलिङ पनि देखेको छ। 458, 419 यही लेभलहरूमा कहाँनिरबाट फर्किन थाल्छ हामी बाई गर्ने हो। 15,29,000 किट्टा मात्रै सप्लाई भएको यो कम्पनी 100.71को नेटवर्थ छ। इपिएस पोजिटिभ, वितरण योजना पोजिटिभ, झिनो अङ्कले पोजिटिभ, दशमलवभन्दा पनि सानो, एकभन्दा सानो भनौँ न। सो ट्रेडको लागि कम्पनी ठिक नै छ भन्ने लाग्छ। पहिला चाहिँ 443तिर पुगेको र अर्को फेरि हामीले यो भनिरहँदा नेगेटिभ कुरा पनि भन्नुपर्छ। ट्रेन्ड कमजोर देखिएको छ, यसले लोवर हाई फर्मेसन गरेको छ। यसको ट्रेन्ड कति बेला स्ट्रङ हुन्छ? जब यसले यो लेभलमा 510लाई विथ भोल्युम तोड्छ अनि यसको ट्रेन्ड पनि स्ट्रङ भयो, बुलिस भयो भनेर चाहिँ बुझ्न सक्छौँ। अहिले चाहिँ करेक्सनमा बाई गर्ने, तल बसेर बाई गर्ने प्रयास गर्नुहोस्। 458बाट फर्कियो भने गजब, त्यसभन्दा तल आयो भने चाहिँ I'm so sorry, त्योभन्दा तल आयो भने चाहिँ 419, 400को लेभलसम्म आउन सक्छ। वाच लिस्टमा राख्नु भए हुन्छ है। अर्को वाच लिस्ट एउटा म थपिदिउँ हाइड्रोबाट, अरू केही त भनिसकेँ। एमएचएलको पनि 7को इपिएस 111 नेटवर्थ 450मा छ। अलिक करेक्सन नै आउँछ कि जस्तो छ 430सम्म। यो आयो भने 12,32,000 किता सप्लाई भएको यो कम्पनी बाई गर्न मिल्छ ट्रेडको एङ्गलबाट। 2025मा 25को 8 महिना 2मा चाहिँ यसको लकिङ खुल्ने हो। एमकेएचएलको चाहिँ 2026मा हो, अझ सेभ हुन्छ क्या 2026को कम्पनीतर्फ। अब चाहिँ लगेको खेलाडीहरू चाहिँ 24को त छोड्छन् नै, 25को पनि स्टार्टिङका छोड्छन्, लास्टतिरका 25 अनि 26कोमा बढी फोकस गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। त्यो एङ्गलबाट पनि मैले कम्पनीहरू हेरेर नै सजेसन गरिरहेको हुन्छु। केही न्युजहरू जोडौँ यहाँनिर, त्यसपछि फेरि केही जिज्ञासाहरू सहित ओझेल परौँला। सेभनका अध्यक्ष सर्टलिस्ट उम्मेदवारलाई आइतबार बोलाइयो, श्रेष्ठ कार्की र चापागाईको सम्भावना भन्दै यो बीच सालाको न्युज हो। सत्तारूढ दलबीच प्रतिष्ठा र निकै ठूलो बार्गेनिङको विषय बनेको पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि सर्टलिस्टमा परेकाहरूलाई आइतबार अर्थ मन्त्रालयले कार्ययोजना प्रस्तुतिका लागि बोलाएको छ। 5.5 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सरकारले ढिलासुस्ती गरेसँगै चौतर्फी आलोचना भएको थियो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा ढिलाइ गरी अर्थमन्त्री वर्षमान पुनले अर्थ मन्त्रालयका कर्मचारी पठाएर बोर्डलाई चलाउन खोजेका थिए, तर त्यो कदमको समेत तीव्र आलोचना भइरहेको छ भनौँ, थियो मात्र पनि नभनौँ, भइरहेको छ। यो बीचमा सत्तारूढ घटक बीच नै धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउने भन्ने विषयमा लामै बार्गेनिङ चल्यो। कतिपय ठूला खेलाडी र व्यावसायिक घरानाले समेत धितोपत्र बोर्डको अध्यक्ष बन्ने व्यक्तिका लागि 50 करोड रुपियाँसम्म हालिदिन तयार भए। ठूला व्यापारिक प्रतिष्ठानबीच धितोपत्र बोर्डको अध्यक्ष आफू निकटलाई पठाउने र नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हत्याउने प्रयास पनि उत्तिकै तीव्र बनिरहेको बेला त्यस्ता स्वार्थ समूहलाई दलका शीर्ष नेताहरू नै परिचालन हुने अवस्था बन्यो। फलस्वरूप नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सन्तोष नारायण श्रेष्ठलाई धितोपत्र बोर्डको अध्यक्ष बनाउनु पर्ने अडानसहित गठबन्धनमा निरन्तर दबाव सिर्जना गरिरहे। आफूले भनेको व्यक्ति बोर्डको अध्यक्ष नभए बजेट पासमै अवरोध गर्ने र सत्ता गठबन्धन नै धरापमा पर्न सक्ने सम्मको सन्देश दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा लामो समयदेखि नियोजित रूपमा अड्काएर राखिएको धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको प्रक्रिया अगाडि बढाइएको छ। यही क्रममा अर्थ मन्त्रालयको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखाको धितोपत्र बोर्डको अध्यक्ष पदका लागि संक्षिप्त सूचना समावेश भएका 5 उम्मेद्वारलाई व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि असार 2 गते आइतबार बिहान 9 बजेबाट राष्ट्रिय योजना आयोगको सभा हलमा टाँकिएको हो। सिफारिस समितिले आवेदन दिएका 19 जना मध्ये 5 जनाको नाम गत चैत्र 25 गते सर्टलिस्टमा रहेको थियो। सर्टलिस्टमा पर्नेहरूमा धितोपत्र बोर्डका कार्यकारी निर्देशक द्वय डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ, नेपाल स्टक एक्सचेन्ज नेप्सेका CEO Krishnabahadur Karki, तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई र सन्तोष नारायण श्रेष्ठ छन्। कार्ययोजना अब लामो रहेछ न्युज, डिटेलमा तपाईँले यतै गरेर हेर्नुहोला। जस मुख्य कुरा चाहिँ त्यही हो कि समस्या टुङ्गिन्छ कि भन्ने सिनारीतिर गइरहेको छ। नागरिक लगानी कोषले तपाईँले थाहा पनि पाइसक्नु भएको छ होला, नागरिक लगानी कोषले 14% बोनस सेयर दिने घोषणा गरेको छ। नागरिक लगानी कोषले गत वर्षको नाफाबाट मैले 15 देखि 20 भनेको थिएँ है, लगभग 14 भनेपछि अराउन्ड त्यही नै आयो भनौँ, धेरै एक्सपेक्टेसन नराखौँ नै भनेको थिएँ मैले यसमा। नागरिक लगानी कोषले गत वर्षको नाफाबाट सेयरधनीलाई 14.736% लाभांश दिने घोषणा गरेको छ। कोषले 14% बोनस सेयर र कर तिर्न 0.736% नगद दिने निर्णय गरेको हो। यस कोषको जेठ 32 गते शुक्रबार बसेको सञ्चालक समिति बैठकले लाभांश दिने निर्णय गरेको हो। आर्थिक वर्ष 2078-79 नाफाबाट कोषले सेयरधनीलाई 26.32 करसहित लाभांश घोषणा गरेको थियो। प्रस्तावित लाभांश नेपाल सरकार अर्थ मन्त्रालय कोषको भनेपछि अब यसको लाभांश खाने कि नखाने भन्ने सन्दर्भमा चाहिँ मैले यो जोडेको हुँ सिआइटीको। यो चाहिँ मैले पहिलेदेखि भनिरहेको छु, अलि इन्भेस्टमेन्ट टाइपको कम्पनी हो। लाभांश अलि धेरै एक्सपेक्टेसन गरेका थिए भने चाहिँ यसमा आज करेक्सन पनि आउला र यही पेरिफेरीमा आश गरेका अथवा योभन्दा नि कम आउँछ भनेर आश गरेका थिए लगानीकर्ताले भने यसमा अलिकति बढोत्तरी होला। तर मलाई चाहिँ यसको एक्सपेक्टेसन प्रायः जसोले चाहिँ बढी गरेका थिए कि भन्ने लाग्छ। 20-25% एक्सपेक्टेसन गरेका ल अब यसले चाहिँ लाभांश कम दिन थाल्यो भनेर केही सेलिङ दिन सक्ला। 2100 देखि 2000 को लेभलमा आउँछ भने त्यो बाई गर्ने अवसर हो। खाता हुनेहरूले होल्ड गर्दा बेटर हुन्छ भन्ने मेरो सुझाव मात्रै हो, डिसिजन चाहिँ हजुरले लिनु बेटर होला है। त्यसै गरी अर्को न्युज जोड्न चाहे, नेपाल लाइफ इन्सुरेन्सले कहिले गर्दैछ बुक क्लोज, सेयर धनीलाई 21.5% लाभांश भनेर। नेपाल लाइफ इन्सुरेन्स कम्पनीको असार 18 गते दुई आर्थिक वर्षको साधारण सभा बस्ने भएको छ। सभा चाहिँ 9 बजे बिहान सुरु हुनेछ। कम्पनीले सभामा गत आर्थिक वर्षको नाफाबाट 21.05% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। आर्थिक वर्ष 2078-79 को नाफा नोक्सान हिसाब सम्बन्धमा छलफल हुनेछ। आर्थिक वर्ष अब यसको चाहिँ खास मैले बुक क्लोजको कुरा गरेँ, असारको 4 गते बुक क्लोज हुनेछ है। त्यसकारण असारको 3 गतेसम्म यदि नेपाल लाइफ इन्सुरेन्सको एनएलआइसीको सेयर किन्नुभयो भने चाहिँ तपाईँ क्यास बोनस खान पाउने हो। किन्ने कि नकिन्ने भन्ने सन्दर्भमा 600तिर त्योभन्दा अगाडि, अब आज त 1 गते भइहाल्यो, भोलि बजार बन्द, पर्सिको कुरा भयो होइन, आज र पर्सि बढ्छ भने धेरै माथि माथि गएर नकिन्दा हुन्छ। समायोजनपछि फेरि मूल्य घट्ने सम्भावना अधिक रहन्छ। 600तिर आउँछ भने तपाईँले बाई गर्दा पनि हुन्छ भन्ने मेरो सुझाव हो। अब डिसिजन चाहिँ हजुरले लिनु बेटर हुन्छ है। 100 किता किन्नुभयो भने तपाईँले 2000 पाउनुहुने भयो अराउन्ड है, त्यति पाउनुहुने भयो। अब त्यसको लागि किन्ने नकिन्ने त्यो चाहिँ तपाईँको आफ्नो डिसिजन र मूल्य चाहिँ समायोजन हुँदैन क्यासमा कहिले पनि, मूल्य जहाँको त्यही रहन्छ। त्यसको भनौँ न बुक क्लोज पछि ल अब यसपटकलाई चाहिँ अब लाभांश सकियो, अब के राख्नु भनेर बेच्दाखेरि मूल्य घट्ने सम्भावना चाहिँ अधिक नै रहन्छ यस्तो बेलामा चाहिँ। यति कुरा चाहिँ जोडेँ है। गुरु रावा, बिडिसी, भिएलयुसिएल, मकर, टिएसएचएल, युएसएचएल को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। कति धेरैवटा स्टकहरू तपाईँले राख्नुहुन्छ ट्रेडको लागि एकदमै गाह्रो हुन्छ। बिडिसी भइसक्यो, भिएलयुसिएल भयो, मकर र टिएसएचएल बाँकी रह्यो है। एमएकेएआर मकर, मकर यसको सप्लाई हेरौँ 15,20,411 मा छ। इपिएस पोजिटिभ 94 नेट होल्ड गर्नुहोस्, यसलाई अहिले तत्काललाई होल्ड गर्दा राम्रो। र यहीँबाट यसै गरी सेलिङ आउन थाल्छ भने 410, 434 यही लेभलहरूमा तपाईँले पार्सेली बुक गर्नुभए पनि हुन्छ है। पार्सेली जस्तो तपाईँसँग जति छ त्यसको 30% 40% बुक गर्ने, तल कुरेर बस्ने। बिडिसी त मैले होल्ड गर्ने, रिएड गर्दाखेरि पनि हुन्छ भनेको छु। टिएसएचएल हेरौँ है, 3 स्टार हाइड्रो पावर होइन, यसको चाहिँ 525मा छ, अब नन ट्रेडिङ जोनमा देखिन्छ अहिले। 489 यो सबलाई हेरौँ त पहिला 7,39,000 अनि 26मा खुल्ने भनेपछि यदि 489सम्म आउँछ भने रिएड गर्ने हिसाबले होल्ड गर्दा राम्रो होला भन्ने लाग्छ। 564मा जान्छ भने सेलको लागि अलर्ट हुनुहोला, सेल गरिहाल्नुहोस् भन्न खोजेको होइन, त्यहाँबाट नेगेटिभ रियाक्सन आउँछ भने है। त्यसै गरी मकर भयो, ल भयो उहाँको चाहिँ सो प्रोफाइलको टार्गेट जेएफएलको बाइङ जोन भन्नुभएको छ। प्रोफाइल 400 भन्दा मुनिको एउटा मात्रै कम फाइनान्स बाँकी छ, त्यस कारण यो वाच लिस्टमै हो अझै पनि भन्ने चाहिँ धारणा रह्यो। इन्ट्राडेमा चाहिँ 370सम्म आउँछ भने बाईको लागि हेर्न सकिन्छ। 74, 70, 74सम्म, 80सम्म भनौँ न, 88मा छ। यसको टार्गेट चाहिँ तपाईँले 450देखि 60को लेभल राख्न सक्नुहुन्छ है। बिस्तारै बाई बढेको छ, एमएफआईमा चाहिँ ओभर बर्ड जोनमा पुगेको छ। इन्ट्राडेमै करेक्सन आउला, त्यो भनेको किन्ने अवसर बन्ला है त। अनि जेएफएलको बाई जोन भन्नुभएको छ। जेएफएलमा अहिले सेलिङ चलिरहेको छ, वेट गर्नुहोस्। 481 भन्दा पहिला नआत्तिनु भए हुन्छ है। यसमा 481तिर आउँदा रियाक्सन हेरेर बरु इन्ट्री गरौँला। सर दर्शन सिआइटी होल्ड कि के गर्ने भने मैले चाहिँ होल्ड गर्दा हुन्छ, लाभांश खाँदा हुन्छ भन्छु है। पिएफएल प्लिज भन्नुभएको छ। पिएफएलको कुरा गर्दाखेरि वेट गरौँ, बाईको लागि त वेट गर्दा हुन्छ। यो ट्रेन लाइनभन्दा माथि विथ भोल्युम क्लोज भयो भने बाई गर्ने, नत्र नगर्ने है। 500सम्म त झर्ने सम्भावना अधिक देखियो। एमएचएल र एनएचडिएल भन्नुभएको छ। एमएचएल र एनएचडिएलको टार्गेट, एमएचएल करेक्सन आएको थियो होइन, एमएचएल सरी मन्दाकिनी अघि मैले भनिसकेँ यसको टार्गेट त 486, अब करेक्सन पहिला आएर है 430सम्म झरेर माथिल्लो यात्रा तय गर्ने सम्भावना। एनएसडिएलको कुरा पनि हामीले गरिसक्यौँ अघि नै, राम्रो कम्पनी भनेर। करेक्सन आउन सक्छ, वेट गर्नुहोस् बाईको लागि। खातामा हुनेले एकपल्ट प्रफिट बुक गर्दा हुन्छ यो लेभलमा। अनि 523 र 500 अनि 476 यी लेभलमा बाईको लागि हेर्ने तल्लोतिर है। सर नमस्कार, सर्ट टर्म ट्रेडको लागि हाइड्रो र माइक्रो फाइनान्स, हाइड्रोबाट माइक्रोबाट मैले भनि नै सकेँ है। भिडियो अहिलेसम्म रेगुलर सुन्नुभयो भने, मतलब स्टार्टिङदेखि स्किप नगरिकन सुन्नु भएको छ भने तपाईँले पाइसक्नुभयो। राधी र एसटिसीको बाइङ पोइन्ट भन्नुभएको छ। आरएडिएसआई राधीको कुरा गर्दाखेरि अब 280सम्म जाला पहिला, अनि त्यसपछि तपाईँले 250को लेभलमा, 254को लेभलमा बाई गर्ने। आज पनि इन्ट्राडेमा तल आउँछ भने बाई गर्न सकिन्छ है। राधी एसटिसीको कुरा छ। टिसी साल्ट्रेट 4555 अबको पहिलो सपोर्ट दिँदा हेर्नुहोस् है बाईको लागि। जिएमएफबिएसको 1456को बाई छ, होल कि सेल भन्नुभएको छ। जिएमएफबिएस गणपति होइन, जिएमएफबिएस सप्लाई कम भएको मध्येको सेल आउन सक्छ एकपटक। 1414 रेसिस्टेन्स एरियामा छ, करेक्सन आउन सक्छ। अलिक पोजिसनल बन्नुहुन्छ भने, एकदम सर्ट टर्म ट्रेडर हो भने पार्सियली बुक गर्नुहोस्, अलि केही पोजिसनल गर्न सक्नुहुन्छ, तल आयो भने थप्न सक्नुहुन्छ भने होल्ड गर्नुहोस्। हजुरको भिडियोमा दम छ, बेस छ भन्नुभएको छ, धन्यवाद सर हजुरलाई। राम्रो छ भन्नुभएको छ, धन्यवाद। एमकेसिएल कतिमा बेच्ने भन्नुभएको छ। मुक्तिनाथ कृषि कम्पनी मैले अलर्ट जोनमा भनेको छु है, पुरानो हाईको नियर छ, एकचोटि सेलिङ आउन सक्छ अनि हायर प्राइस रिजेक्सन भएको छ, सेलकै लागि ध्यान दिनु होला, अब बाईको लागि चाहिँ वेट गर्नु होला भन्ने सुझाव मेरो। सर राधी बाई गर्दा हुन्छ, अहिले मैले यसको बारेमा मेरो धारणा दिइसकेँ, बाई गर्न मिल्छ भनेर। कति पुग्ला, एसआइसिएल ह्युज लसमा छ, करेन्ट सिनेरीमा के गर्दा होला भन्नुभएको छ। एसआइसिएल शिखर इन्सुरेन्स होइन, एसआइसिएल त बाई जोनमा छ नि सर, अब ह्युज लस भए पनि बेच्ने कुरा भएन यो लेभलमा। 686को लेभलमा आउँछ भने बाई गर्नु होला, थप्नु होला, डब्लुसिसी कम गर्नु होला भन्ने सुझाव। एमएलबिएस सेल टार्गेट भन्नुभएको छ। एमएलबिएस मानुसीको सेल टार्गेटको कुरा छ, अहिले करेक्सन आउला पहिला 1142तिर आए पनि बाई गर्नुभयो हुन्छ। 3,94,000 कि त सप्लाई हो, कसैसँग मर्जरमा जान्छ भने अथवा जाने न्युज आउँछ भने चाहिँ नजानु होला। सेल टार्गेट पहिलो टार्गेटमै छ भनौँ 1425, दोस्रो 1528। बिजिडब्ल्युटीमा 80 पोइन्ट लस छ भन्नुभएको छ। बिजिडब्ल्युटी 80 एकपटक स्टप लसै गर्दा हुन्छ हौ हजुरले, अब करेक्सन नै आउने सम्भावना अधिक देखिन्छ। सर एनआइएमबी बाई गर्दा कस्तो हुन्छ, यसले बोनस दिन सक्छ कि नै भन्नुभएको छ। एनआइएमबी दिन नसक्ने मध्ये पर्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क।
कमिङ इयरमा नदिन सक्ने मध्ये पर्छ। नेटवर्थ भन्दा पनि सस्तो भएर बसेको छ, त्यो मानेमा चाहिँ ओके छ। इपिएस 12, वित्तीय मुनाफा माइनसमा छ, लाभांश दिन सक्दैन। 156 को लेभल अथवा सोभन्दा तल आउँछ भने बाई गर्न सकियो। समता बाइङ पोइन्ट भन्नुभएको छ, भनिसकेँ मैले यसको। सिटी सेल टार्गेट प्लिज भन्नुभएको छ। सिटी सिआइटिवाई सिटीको कुरा गर्दाखेरि सिटी अब हजुरले वेट गर्नुहोस्, केही समय लाग्ला अब मुभ आउनलाई। तल आयो भने रिएड गर्ने बरु है। 635 एकदमै स्ट्रङ सपोर्ट, सोभन्दा तल 80, यिनै लेभलहरूमा हेरौँला है हामीले बाईको लागि। अति नै सन्तुलित सटिक विश्लेषण भोगाई पनि साह्रै राम्रो, बधाई। नाम के पर्यो प्लिज भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद सर। हेलो सर, एकेजिसिएल मोटिभेसनको लागि तपाईँलाई विशेष धन्यवाद। हेलो सर, एकेजिसिएलको सेलिङ पोइन्ट भन्नुभएको छ आँखो खोलाको। अहिले बाइङ पोइन्टतिर देखिरहेको छु मैले एकेजिसिएललाई है। सेल पोइन्ट चाहिँ तपाईँले कमसेकम पनि यहाँबाट मुभ दिन्छ भने 235-40 त बन्छ नै, त्यसपछि 242 50, 250सम्म है, सिचुएसन हेरेर। सर एसिएल बिएसएल र समताको बाई मैले भनिसकेँ। आज जोशी र केकेएससीको बाइङ जोन भन्नुभएको छ। जोशीको पनि मैले भनिसकेँ, केकेएससी पनि मैले भनिसकेँ, लगभग कमेन्टहरू रिपिटेड भइसके। सर गुड मर्निङ, एसएलआई कस्तो छ भन्नुभएको छ। वेट गर्नुहोस् अहिले एसएलआईमा एकछिन है। एसएलआई सबैभन्दा सस्तो हो है, यसको कर्मचारीहरूको खुलेको छ कि लकिङ खुलेको छ, अझै घट्न सक्छ, तल आउँदाखेरि चाहिँ अवसर होला। कम्पनी फन्डामेन्टली राम्रै देखिन्छ तर सप्लाई बेसी भयो केसमा पनि। नेपाललाई पछिको दोस्रो ठुलो छ सप्लाईको आधारमा। गुड एनालाइसिस सर भन्नुभयो, धन्यवाद। Thank you so much दादा। पिएमएल आइसिएफसी मञ्जुश्री एसएमबी किन्दा कतिको बेटर हुन्छ? तपाईँले भनेका सबै कम्पनीहरू किन्दा बेटर नै छन् है। तपाईँले भनेको कुनै पनि कम्पनी नराम्रो लागेन मलाई, बाई गर्न मिल्छ, सपोर्ट हेरेर तपाईँ बाई गर्नुभयो हुन्छ। हस् त, आजको लागि जिज्ञासा-प्रतिक्रिया र बजारमा आएका महत्त्वपूर्ण न्युजहरू यति नै रहे। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तो खालको जानकारीहरू तपाईँलाई मन परिरहन्छ भने सब्सक्राइब गरिदिनु होला। केही न्युज लेटेस्ट आइहाल्यो कि हेरिहालौँ। धितोपत्र बोर्ड अध्यक्ष नियुक्तिका लागि सर्ट लिस्टेड 5 जनाको आज अन्तर्वार्ता छ, केही हुन्छ कि भन्ने आश गरौँ यहाँनिरबाट है। त्यसपछि अर्थ संसारबाट हेरौँ त केही छ कि। सेयर बजार सम्बन्धी त्यही नै छ। आज हट कुरा नै हाम्रो चाहिँ सेवन अध्यक्षका सर्टलिस्टको अन्तर्वार्ता आज सिफारिस हुने नाम लगभग निश्चित हुन्छ भन्ने कुराको गरेको छ यसमा पनि है। अरू खासै छैन त्यस्तो। इन्सुरेन्स खबरमा केही बिमा सम्बन्धी छ कि हेरौँ, त्यही नै छ आजको हट न्युज नै। सेवन अध्यक्षका उम्मेद्वारको अन्तर्वार्ता भोलि, पुँजी बजार विज्ञलाई नियुक्ति गर्न माग भनेर जताततै त्यही नै न्युज छ है। यो चाहिँ महत्त्वपूर्ण हो सेयर बजारको लागि भन्ने सन्दर्भमा कस्तो व्यक्ति आउँछ धितोपत्र बोर्डमा भन्ने कुराले एकदमै असर गर्छ, त्यो मानेमा हो। हस् त, आजको लागि यति नै रह्यो। भोलि फेरि हामी आउनेछौँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा। भरे चाहिँ मार्केटको अपडेट त आउँछ नै। ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।